स्वागत छ तारकेश्वर टिभीमा। आज हामी विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना संक्रमण नियन्त्रणको लागि सरकारले लागू गरेको लकडाउन र लकडाउनले दैनिक ज्याला मजदुरी गरी जीविकोपार्जन गर्ने मजदुर वर्गलाई पारेको समस्याका साथ जानकारी दिँदैछौं। तारकेश्वर नगरपालिका वडा नम्बर 9 निवासी युवा उद्यमी तथा सेवी कृष्णहरि महर्जनले राहत वितरण गरेका छन्। तारकेश्वर नगरपालिकाको चिम्बर पोखरीदेखि लोकतान्त्रिक चोकसम्म बसोबास गर्ने अति विपन्न र दैनिक ज्यालादारी गर्ने मजदुरहरूलाई राहत वितरण गरिएको हो।
रोजमेरी आइडल बोर्डिङ स्कुल र सुमार्ग हार्डवेयरको चाहिँ संयुक्त एउटा चाहिँ केही कुराहरू गरौँ र केही सानो प्रयासबाट केही कुरा राहत मिल्छ भने संस्था किन अगाडि नबढ्ने र रोजमेरी आइडल बोर्डिङ स्कुल र सुमार्ग हार्डवेयर एन्ड सप्लायर्सबाट केही कुराहरू चाहिँ दिँदाखेरि केही राहत मिल्छ र थोरै चाहिँ सहयोगले धेरै केही राहत मिल्छ भन्ने हिसाबले पनि यो कदमलाई अगाडि बढाएको हुँ। र यो कदमलाई चाहिँ बढाउनको लागि रोजमेरी आइडल परिवार, सिंह परिवार लागेको छ। यो परिवार लाग्ने क्रममा र राहत लिने क्रममा राहत महसुस गराउनको लागि केही सम्पूर्णलाई नभए यहाँ चाहिँ यही क्षेत्रमा बसोबास गर्ने र दैनिक काम गरेर दैनिक रूपमा चाहिँ गुजारा चलाउने अवस्थाको चाहिँ सब परिवारलाई चाहिँ हामीले राहत वितरण गर्छौँ।
रोजमेरी आइडल बोर्डिङ स्कुलका अध्यक्ष समेत रहेका युवा उद्यमी महर्जनले राहत वितरण गरेका छन्।
हामीले यस भेगमा नाम रिपोर्टको अनुसार चाहिँ 100देखि 150 जना चाहिँ राहत चाहिँ दिनुपर्ने चाहिँ नामावली हामीले चाहिँ रिपोर्ट गरेको छौँ। सो चाहिँ 150 जना जतिलाई चाहिँ आजको चाहिँ एक चरणमा हामी चाहिँ राहत चाहिँ वितरण चाहिँ प्रणाली अगाडि बढ्यौँ। थप चाहिँ केही आएको खण्डमा र छुटफुट भएको खण्डमा हामी फेरि पूर्ण रूपले चाहिँ यो राहत चाहिँ दिनलाई चाहिँ अगाडि बढिरहेको छौँ।
राहतको प्याकेजमा के के समावेश गर्नुभएको छ त?
राहतको प्याकेजमा अहिले हामीले दिन सक्ने भनेको केही 4-5 दिनको लागि हुने हिसाबले परिवारको सङ्ख्या थाहा नपाए प्रत्येक परिवारको हिसाब एउटा परिवारलाई 5 केजी चामल, आधा लिटर चाहिँ तेल, डिटोल साबुन एउटा, नुन एक प्याकेट दिएर चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ सानो प्रयासले नै राहत वितरण गरिरहेको अवस्था।
तारकेश्वर नगरपालिका क्षेत्रमा भएका हरेक घटना तथा कार्यक्रमको बारेमा तपाईहरूलाई जानकारी दिँदै आएका छौँ। तारकेश्वर टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।